पार्टी चाहिँ यस्तो हुनु पर्यो कि अरू पार्टीहरूमा चाहिँ के अरे राजनीति चाहिँ व्यवसाय बनाइएको छ क्या, तर यसमा चाहिँ समाजसेवा हो भन्ने कुरा देखिन्छ। समाजसेवा हो र हामीले त्यहाँ चाहिँ हाम्रो समाजसेवा चाहिँ निस्वार्थ हुनुपर्छ, जिरो भ्रष्टाचार हुनुपर्छ भन्ने खालको जुन खालको चाहिँ छ। काम गर्न खोज्ने मनमा हुटुटी भएको मान्छेले चाहिँ त्यहाँ चाहिँ यसो नगर, त्यसो नभन, त्यो नबोल भन्ने खालको चाहिँ निषेध जस्तो लागिसके पछाडि चाहिँ यहाँ चाहिँ त्यस्तो छैन। यहाँ चाहिँ हाम्रो चाहिँ मुखभन्दा पनि काम बोल्ने, श्रम बोल्ने पार्टी भएकोले गर्दाखेरि पनि र समर्थकहरू पनि धेरै भएको हुनाले पनि, अनि यो चाहिँ हामीले खोजे जस्तो र रोजे जस्तो क्या तपाईँको आफू कोही पनि ठुलो मान्छे नहुने, अराउने मान्छे नहुने, आफै अराइएर काम गर्नुपर्ने जस्तो कुराहरूको चाहिँ यो पार्टीमा भएको हुनाले पनि एक खालको संसदीय पार्टीलाई स्वीकार्न पनि पर्यो अथवा म प्रवेश पनि गरेँ। पार्टी यहाँ गर्न पाउनुपर्छ धनबहादुर राईलाई भनेर भन्ने समर्थकहरूलाई अत्यन्त धन्यवाद छ। तर लिडरसिप ठुलो कुरा होइन, लिडरसिपमा चाहिँ धेरै कुराहरू हुनुपर्छ मान्छेमा, होइन? त्यो कुराहरूमा चाहिँ पोख्त मान्छे थुप्रै श्रमदाताहरू छन् यहाँ। त्यसो हुनाले गर्दा कसले के कति गरेको छ त्यसको योगदानको आधारमा पनि लिडरसिप हुनसक्छ, पाउन सक्छ। तर लिडरसिप पाइएन भनेर त्यो नगर्ने कुरो आउँदैन। हामीले सकेको सहयोग गर्ने हो, श्रम गर्ने हो, होइन? अब हामी राष्ट्रलाई भनेर एक हप्ताको एकचोटि गर्ने भनेर लागेका छौँ। त्यसो हुनाले त्यो अहम कुरा होइन कि धनबहादुरले लिडरसिप पाउँछ कि पाउँदैन भन्ने कुरा, धनबहादुरले श्रम गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ अहम रहन्छ जस्तो लाग्छ मलाई, र मैले पनि सकेको सहयोग गर्छु भन्ने कुरा हो।
अहिलेसम्म तपाईँले साधारण सदस्य पनि पार्टीबाट लिनु भएको थिएन, अहिले चाहिँ लिनुभयो कि लिनु भएको छैन?
आज लिउँ भनेर सल्लाह गरेको समय नै मिलेन, लिनुपर्छ।
आजैसम्म लिनु भएको छैन।
आज चाहिँ त्यहाँ उसलाई हाम्रो सुमन श्रेष्ठलाई त्यो साधारण सदस्यको टिकटको कुरा गरेको थिएँ। उहाँले सिरियल नम्बर मिलाएर म दिन्छु है, रेकर्ड राखेर भन्दै हुनुहुन्थ्यो। म फेरि यता आइहालेँ, बिर्सिहालेँ। अब बेलुकातिर गएर लिएर जानुपर्छ होला। म मात्रै होइन, अरू समर्थकहरूलाई पनि संसदीय पार्टीको के अरे सदस्य बनाउनुपर्छ भन्ने लागेको छ।
अहिले संस्कृति पार्टीमा अन्य पार्टीबाट छोडेर आउने, अन्य अन्य दलबाट छोडेर आउनुहुने, अहिले पार्टी प्रवेश गर्ने कतिको लर्को चलिरहेछ?
थुप्रै छन् शुभचिन्तकहरू, समर्थकहरू। उहाँहरू सबैले चाहिँ संसदीय पार्टीको चाहिँ सदस्यता लिनुहुन्छ भन्ने कुरामा चाहिँ मलाई चाहिँ लागेको छ। र अब 4मा सदस्य वितरण गरिएको छैन, अब उहाँहरूलाई जबरजस्ती पनि होइन र म लिन्छु म गर्छु भन्नेहरूले चाहिँ दिनुपर्छ भन्ने लाग्छ।
अहिले तपाईँहरूकै वडामा संस्कृति पार्टी कतिको फैलिरहेछ, कतिको बढिरहेछ अहिले?
अब वडामा मात्रै होइन, समग्र धरानमा संसदीय पार्टीको क्रेज राम्रो छ। अब समर्थन गर्ने कुराहरूमा भिडभाड थुप्रै छन्, होइन? त्यो कुरामा चाहिँ अब घर घरमा गएर व्यक्ति व्यक्तिलाई कन्भिन्स पनि गरेको अवस्था छैन, तर गएर कन्भिन्स गर्दाखेरि भन्दाखेरि माटोको विषयमा र संसदीय पार्टीको विषयमा थाहा नहुने कुरा भएन, हुन्छ र सबै सम्पूर्ण समर्थकहरू हुनुहुन्छ, त्यहाँ धेरै हुनुहुन्छ भन्ने आशा लागेको छ मलाई।
अहिले तपाईँ यहाँ श्रमदानमा आउनु भएको छ, तपाईँको वडामा पनि श्रमदानको लहर चलिरहेछ। धेरैजनाले सोधिरहनु भएको छ धनबहादुर सरको वडामा उहाँको टोलमा चाहिँ कहिलेबाट श्रमदान हुने, त्यहाँ सुनेको थियौँ घाने गुने भनेर भनिरहनु भएको थियो, थोरै जानकारी गराइदिनु न।
होइन, मेरोमा चाहिँ हाम्रो वार्ड नम्बर 4मा चाहिँ कन्टिन्यू क्रमशः चाहिँ हुँदैन। अब त्यहाँ कहिलेकाहीँ कहिलेकाहीँ हुने कुरा हो। आउने शनिबार चाहिँ त्यहाँ यो धराने श्रमदाताहरूलाई त्यहाँ आह्वान गर्ने कुरा चाहिँ मेयर साहबसँग सल्लाह भएको छ, माननीयसँग पनि, र उहाँले स्टाफ हालिदिनु भन्नु पनि भएको छ हिजो। र उहाँले अब त्यहाँ लगाइदिनु भयो भने हामी आउने शनिबार चाहिँ एउटा बृहत् श्रमदान गर्ने भन्ने छ। त्यहाँ 260 मिटरको बाटो ढलाइ गर्नलाई तयारी छौँ र व्यक्ति व्यक्तिलाई चाहिँ सूचना पनि भइसकेको अवस्था छ। त्यसो हुँदाखेरि श्रम चाहिँ 4 नम्बरमा कन्टिन्यू हुँदैन, सधैँ चाहिँ हुँदैन। अब त्यहाँ कहिलेकाहीँ कहिलेकाहीँ हुन्छ, गर्ने गर्नुपर्छ भन्ने लागेको छ।
धनबहादुर राई एक समयको निकै नै चर्चित पार्टीमा हुनुहुन्थ्यो होइन, नेपालकै ठुलै पार्टीमा हुनुहुन्थ्यो। चटक्कै छोडेर श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, ताकि हिजो अस्ति जन्मेको पार्टीमा के त्यस्तो देख्नुभयो र के यहाँले त्यस्तो सोच्नुभयो र त्यो पार्टी चर्चित पार्टीलाई छोडेर चाहिँ श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने यहाँको मन आयो क्या? अलिकति यो पनि जानकारी गराइदिनुहोस् न।
होइन, यस्तो छ, अब हामीलाई काम गर्ने एउटा माध्यम चाहिएको छ, प्लेटफर्म चाहिएको छ, होइन? अब जनता र समुदायको सेवा गर्नको लागि चाहिँ एउटा बाटो चाहिएको मात्रै हो, होइन? अनि त्यो चाहिरहँदाखेरि म निर्वाचित पार्टीमा चाहिँ अब एक खालको रोकटोक लगाइने, होइन, एक खालको चाहिँ यसम्यान जस्तो बनाइने जस्तो खालको चाहिँ मैले आभास गरेँ। अनि त्यहाँ चाहिँ हामी जस्तो काम गर्न खोज्ने मनमा हुटुटी भएको मान्छेले चाहिँ त्यहाँ चाहिँ यसो नगर, त्यसो नभन, त्यो नबोल भन्ने खालको चाहिँ निषेध जस्तो लागिसके पछाडि चाहिँ यहाँ चाहिँ त्यस्तो छैन। यहाँ चाहिँ हाम्रो चाहिँ मुखभन्दा पनि काम बोल्ने, श्रम बोल्ने पार्टी भएकोले गर्दाखेरि पनि र समर्थकहरू पनि धेरै भएको हुनाले पनि, अनि यो चाहिँ हामीले खोजे जस्तो र रोजे जस्तो क्या तपाईँको आफू कोही पनि ठुलो मान्छे नहुने, अराउने मान्छे नहुने, आफै अराइएर काम गर्नुपर्ने जस्तो कुराहरूको चाहिँ यो पार्टीमा भएको हुनाले पनि एक खालको संसदीय पार्टीलाई स्वीकार्न पनि पर्यो अथवा म प्रवेश पनि गरेँ। पार्टी यहाँ पार्टी चाहिँ यस्तो हुनु पर्यो कि अरू पार्टीहरूमा चाहिँ के अरे राजनीति चाहिँ व्यवसाय बनाइएको छ क्या, तर यसमा चाहिँ समाजसेवा हो भन्ने कुरा देखिन्छ। समाजसेवा हो र हामीले त्यहाँ चाहिँ हाम्रो समाजसेवा चाहिँ निस्वार्थ हुनुपर्छ, जिरो भ्रष्टाचार हुनुपर्छ भन्ने खालको जुन खालको चाहिँ छ, त्यसलाई चाहिँ मन परेको कारणले गर्दा पनि मैले संसदीय पार्टीलाई अँगालिरहेको कुरा हो।
भनेपछि अबको तपाईँको यात्रा श्रम संस्कृति पार्टीबाट सुरु हुने हो सर?
हजुर अब यात्रा यसो पनि हुनसक्छ, 99, 98, 90% चाहिँ अब राजनीति गर्न पनि नगर्ने कि भन्ने मलाई सोच छ क्या। 90% चाहिँ, 10% चाहिँ अब यत्रो समर्थकहरूले चाहिँ समर्थन गरिरहँदा किन नगर्ने भन्ने खालको एक खालको हो। र तर अब समाजसेवा गरिरहँदा, निष्ठाको समाजसेवा गर्दा, निष्ठाको राजनीति गर्दाखेरि चाहिँ हामी लामो समयसम्म त्यो सेवामा समर्पित हुन सक्दैनौँ, किनभने हाम्रो आर्थिक अवस्थाहरू छ, हाम्रो आफ्नै फ्यामिली ब्याकग्राउन्ड छ, आफ्नो फ्यामिलीको चाहिँ भविष्यहरूसँग जोडिएको कुराहरू छ। त्यो हुनाले गर्दाखेरि चाहिँ अब 90% चाहिँ आम नागरिक हुने कुरा हो रहन्छ। 10%मा चाहिँ अब त्यस्तो संयोग मिल्यो, त्यस्तो भयो भने र हामी नेतृत्वमा जाने खालको र सम्भावना प्रबल छ भने चाहिँ गर्नुपर्छ कि भन्ने खालको मात्रै हो। अनि त्यो हिसाबले गर्दाखेरि अब हामीले चाहिँ राजनीति गर्दा कहिले पनि व्यावसायिक रूपमा गर्नु हुँदैन र समाज र समुदायको लागि गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अनि तपाईँलाई त अब अरूले त अब भावी मेयर पनि भन्दै हुनुहुन्छ होइन, तपाईँ निराशा निराशा पनि देख्नु हुँदैछ र मनमा कतै हुटहुटी पनि होला, यसको बारेमा के छ तपाईँको?
होइन, छैन, किन होइन र छैन र थिएन पनि।
किन
जसले हामीलाई चाहिँ मलाई चाहिँ मेयर भन्नुभयो, उपमेयर भन्नुभयो, माथिल्लो तहमा जानुपर्छ भनेर सोचिदिनु भयो, त्यसको लागि चाहिँ अत्यन्त धेरै धन्यवाद धनबहादुर राईको तर्फबाट होइन। तर अब त्यहाँ हुनुपर्छ, हुने थियो, पुग्नुपर्छ, जानुपर्छ, हुनुपर्छ भन्ने कुरा र गएर त्यहाँ काम गर्नुमा आकाश पातालको फरक पर्छ। त्यसो हुनाले गर्दाखेरि हामीले बोलिरहेको, देखिरहेको, बुझिरहेको जस्तो होइन। त्यसो हुनाले त्यहाँसम्म पुग्ने र पुर्याउने पनि जनता हो होइन। भोलि मैले मात्रै बल गरेर हुँदैन, जनताले बल गर्यो भने त्यहाँ पुगिन्छ पनि होइन। भोलि जनताले चाहिँ होइन नो भनिदियो भने सक्यो, हाम्रो काम केही पनि छैन। त्यहाँ। त्यसो हुनाले गर्दाखेरि जनताको चाहिँ अभिमतले के भन्छ भन्ने कुरा पनि रहन्छ र सम्पूर्णले त्यो मेयरसम्मको अथवा त्यो उपमेयरसम्मको, त्यो नेतृत्वसम्मको लायक मलाई सम्झिनु, त्यसलाई चाहिँ अत्यन्त धन्यवाद भन्नुपर्छ।
भनेपछि तपाईँको योजना अर्थात् तपाईँको भिजन चाहिँ मेयर पदको लागि पनि छ भनेपछि हो?
अब मलाई रात दिन सपना देखाउँदा देखाउँदा सपना चाहिँ देख्न थालेको अवस्था हो, तर म 90% चाहिँ गर्दिनँ होला भन्ने लागेको छ। किनभने हामी जस्तो सत्य बोल्ने, निस्वार्थ रूपमा राजनीति के अरे समाजसेवाको रूपमा गर्ने मान्छेहरूलाई यो राजनीतिक गर्ने मान्छेहरूले त्यति हामीलाई चाहिँ के खालको सम्झिँदो रहेछ भने नि, एक खालको के भन्दो रहेछ, बेउडो भन्दो रहेछ। बेउडो हुनुपर्छ अहिलेको जमानामा चाहिँ, त्यो सबै कुरा मिलाएर लान सक्दैन, अरूभन्दा अनौठो खालको मान्छे भयो भने मात्रै ठाउँमा पुगिन्छ भन्ने खालको संज्ञाहरू दिइरहेको छ। जस्तो मेयर साहबलाई ढुङ्गे मेयर भने होइन, जङ्गली मेयर भने होइन, माननीय उहाँ पुग्नुभयो, त्यस्तै खालको अनौठो खालको गर्ने मान्छे मात्रै माथि पुगिन्छ भन्ने जस्तो पनि लाग्छ।
अलि माननीय भइसक्नु भएको छ।
त्यो हिसाबले गर्दा अनौठो भन्दा पनि मेरो चाहिँ यो क्रियाकलाप चाहिँ यहाँ आएर मेयर साहबलाई भेटेर चेन्ज भएको चाहिँ होइन।
त्यही भएर पनि तपाईँले अब अनौठो अनौठो काम गर्न थाल्नु भयो हो।
फेरि मलाई चाहिँ यस्तै खालको माहौलहरू मैले एकदमै पहिलादेखि नै चाहन्थेँ, अनि यस्तै माहौलहरूमा गर्नुपर्छ, हुनुपर्छ भन्ने लाग्थ्यो। त्यो हिसाबले गर्दाखेरि हो। अब मेयर साहबले भन्नुहुन्छ नि त, राजनीतिक र राजनीति गर्ने नेताको परिभाषा परिवर्तन गर्नको लागि पनि म आएको भन्नुहुन्छ। उहाँले वास्तवमा हो नि त, डाँडामा बसेर यो गर भन्ने मान्छेलाई आफै आएर चाहिँ काम गर्ने बनाउनु भएको छ नि त, त्यो एउटा चेन्ज हो, त्यो परिवर्तन हो भन्ने लाग्छ।
अब जाँदा जाँदै तपाईँलाई होइन निकै जनताहरूको साथ सपोर्ट त यहाँले पाइराख्नु भएको छ, पक्कै पनि यो साथ सपोर्टलाई त तपाईँले निराशामा त बदल्नु हुन्न होला जस्तो लाग्छ।
अब यस्तो हो, त्यही त मैले अघि पनि भनेँ नि, जनताले चाह्यो भने जे पनि गर्न सक्छ। एउटा जनताले चाहँदाखेरि एउटा हास्य कलाकारलाई राष्ट्रपति देशको बनाएको हाम्रो आँखा अगाडि पनि छ होइन। एउटा राजनेता पटक पटक चाहिँ तपाईँको चाहिँ मन्त्री, प्रधानमन्त्री र सांसदमा 30-40 वर्षदेखि राज गरेको मान्छेलाई अहिले आम नागरिक बनाएको अवस्था पनि छ हाम्रो आँखा अगाडि। त्यसो हुनाले जनताको अगाडि, सबैको अगाडि घमण्ड गर्दा हुन्छ, जनताको अगाडि चाहिँ त्यो घमण्ड गर्नु मिल्दैन हामीले।
मलाई त्यस्तो लाग्छ।
त्यसो लाग्छ।
रोडको मान्छे सदन पुऱ्याउँछ, सदनको मान्छे रोडमा ल्याउन सक्छ क्या। जनतामा त्यति पावर छ क्या तपाईँको। त्यसो हुनाले म त्यो जनताको चाहिँ एकदमै आदर र कदर गर्छु म जहिले पनि।
अब जनताले त परिवर्तन गर्यो गर्यो, अब तपाईँले पनि परिवर्तन गर्न थाल्नु भयो भनेपछि।
त्यति हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you very much.
पक्कै पनि अहिले चाहिँ यो हाम्रो श्रम संस्कृति पार्टी भनौँ अथवा श्रमदाताहरू भनौँ, उहाँहरू चाहिँ अहिले यहाँ धमाधम श्रम गरिराख्नु भएको दृश्य हामीले देखिरहेका छौँ। यति बेला सुम्निमा पारुहाङको यो प्रतिमा निर्माण गर्ने स्थानमा चाहिँ अहिले हामी साइट क्लियरिङ भनेको चाहिँ यो ठाउँलाई चाहिँ सरसफाइ गर्ने कार्य भइरहेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ यति बेला। र यसरी सरसफाइ भइरहेको छ जुन ठाउँमा चाहिँ हाम्रो सुम्निमा पारुहाङको बृहत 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 स्ट्याचु बनिनेछ। हाम्रो यहाँ दाइ पनि आइसक्नु भएको छ, तपाईँ पनि आइपुगिसक्नु भएको छ।